कहाँ गइन् हौ यत्रो बेरसम्म? कहाँ गइन्, के गरेछन् भनेको यत्रो बेर किन सुतेकी, के भयो?
टाउको दुखेको छ भने सुतेको नि।
बिहान त्यत्रो भात खाएको मान्छे बिमारी भयो अरे अहिले, के यो नाटक, बिमारी भयो भनेर भात पकाउने जतिखेर पनि होला।
के भयो?
टाउको दुखेको, आज भात पकाउनु त।
साह्रै? ल।
अनि त किन आएको त्यहाँ? के भयो उसलाई चाहिँ?
बिरामी भइरहेको थियो, अनि त्यही भएर मैले पकाउन आँटेको।
ए अब तैँले बनाउने खाना?
भातै झन् पकाइहाल्नुहुन्छ नि।
आज जमुनाले फोन गर्दिन, यत्रो बेर भइसक्यो, फोन गर्छ कि भनेर बाटो हेर्छु, फोन गर्दिन, गर्नु पो गरौँ। होइन, किन आज फोन गर्दिनछ हौ? यत्रो बेरसम्म भइसक्यो, बाटो हेरेँ मैले, फोनै गर्दिनँ।
सन्चो छैन हौ मम्मी, कस्तो भइरहेछ।
के भयो? अनि त्यहाँबाट खाना चाहिँ कसले बनाउँछ?
सन्चो छैन, के गर्नु, यहाँ ज्वरो आइरहेछ, खोकी लागिरहेछ, टाउको दुखिरहेछ, ज्वाइँले पकाउनु हुँदैछ हो।
अनि केही खाएकी छैन? खाना रुच्दैछ?
खाना त यति रुच्छ नि, के गर्नु, गर्न पो सक्दिनँ त।
खाना त खानुपर्छ नि हौ, अनि त्यहाँ त्यसो डक्टरलाई पनि देखाउनुपर्छ, यति खाना रुच्छु भनेर खाना मात्रै खाएर त हुँदैन नि त, फेरि दबाई गर्न पनि जानु पऱ्यो।
जानु त जानुपर्ने, खै नसकेर गएकै छुइनँ म।
ल ल, भोलि डक्टरमा जानु नि, खाना खायो भनेर त्यसरी नछोड्नु, भोलि डक्टरमा जानु, दबाई गर्न जानु नि, फेरि अल्छी नगर्नु नि।
ल हौ, ल ल, जान्छु हौ, ल।
बाई, दबाई गर्न गयो भोलि।
ल मम्मी, ल ल, राख्नु, म नि सुतेँ अब।
ल बाई। जो मेरो छोरी बिमारी पो भएछ, टेन्सन पो लाग्यो मलाई।